नमस्कार। कास्की क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताहरू, मलाई भोट दिने नदिने मेरो शुभचिन्तकहरू, आलोचकहरू सबैको एउटा सहृदयताको लागि म सबैप्रति आभार व्यक्त गर्छु। कुनै एकजनाले मात्रै देश बन्दैन, सबै मिलाएर गर्ने हो। राम्रो गर्न सक्ने एउटा आशीर्वाद तपाईँहरू सबैबाट पाइराखौँ। आलोचनात्मक रूपमा हाम्रा काम कारबाहीहरूलाई हेरिदिइरहनुहोस्, यति नै भन्छु। र यो अभिभारको लागि पुनः एकपटक सम्पूर्ण कास्की 1 का मतदाताहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। जय हो सबैको।
गणेश सर, हजुरले
लोकतन्त्रको प्राण भनेकै निर्वाचन हो र यो प्रकारको उत्साहजनक सहभागिताले पक्कै फरक प्रकारको राजनीतिक कोर्सको भविष्यको एउटा आकाङ्क्षा राखेको छ र त्यो आकाङ्क्षालाई पुरा गर्ने यात्रामा म व्यक्तिगत रूपमा र मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी लाग्ने प्रण पनि गर्न चाहन्छु। यो अवसरको लागि, यो मन्तव्य राख्ने अवसरको लागि सम्पूर्ण आयोजक साथीहरूलाई पनि धन्यवाद। र यो निर्वाचनको दौरानमा शान्ति सुरक्षा कायम राख्ने, एकअर्काको स्नेह प्रेम भातृत्वलाई कायम राख्ने मेरा उम्मेदवार साथीहरू र सुरक्षाकर्मी साथीहरू र प्रशासनका सबै साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सकेको गर्नेछु, सकिनँ भने सकिनँ भन्नेछु, यति भन्छु। तपाईँको जय होस्, देशको जय होस्। नमस्ते। रिसर्च थियो, हामीले लगभग 37,000को मत क्रस गर्ने हाम्रो अनुमान थियो। ल लगभग त्यस्तै त्यस्तै आँकडामा हामी पुगेका छौँ। अब अलिअलि तलमाथि त भइ नै हाल्छ।
अब यो कास्की क्षेत्र नम्बर 1 को जनताले तपाईँलाई भारी मतले चाहिँ विजय गराएको छ। अब कास्की क्षेत्र नम्बर 1 को पहिलो काम तपाईँले निर्णय चाहिँ के गर्नुहुन्छ?
अब यो खास कास्की क्षेत्र नम्बर 1 को फङ्सनल पोस्ट होइन, जहाँ म छु होइन, जाँदैछु, त्यो एउटा समग्र देशकै हितमा गर्ने काम हो।
हजुर हजुर,
तथापि क्षेत्रीय मुद्दाहरू पनि सदनमा उठाउनु पर्ने हुन्छ, अन्य ठाउँहरूमा उठाउनु पर्ने हुन्छ। यहाँका हरेक मुद्दाहरूलाई स्थानीय प्रदेश लगायतका विभिन्न सरकारहरूसँग समन्वय गरेर गर्ने कामहरू त अवश्य नै हुन्छन्। र अब कुनै ठाउँको स्थानीय मुद्दा भनेको खासमा राष्ट्रिय मुद्दा नै हो। त्यो कारणले स्थानीय मुद्दाहरूलाई पनि राष्ट्रिय महत्त्वका साथ प्रस्तुत गर्ने मुद्दाहरू छन् भने म त्यसरी नै प्रस्तुत गर्छु।
यो राष्ट्र
यो लहरभन्दा पनि एक प्रकारको आशाको मत हो। प्राय गरेर यसभन्दा अगाडि पनि धेरै राजनीतिक दलहरूले एक प्रकारको लहरको सिर्जना भएकै हो। अहिलेको मतदाताहरूले चाहिँ विशेष गरिकन एउटा आशाले भोट हालेका छन्, कहिलेकाहीँ आक्रोशले होइन, कतै कतै बेनिफिट अफ डाउट पनि भन्छन् होइन, यस्तो विभिन्न प्रकारले भोट हालिरहेको अवस्था थियो भने यो पटक चाहिँ आम नागरिकहरूले आशाले भोट हालेका छन्। अब त्यो आशालाई हामीले अब निराशामा बदलिन दिनु भएन र विशेष गरिकन जेनजेड आन्दोलनले स्थापना गरेका केही मूल्य मान्यताहरू छन्, उनीहरूका आकाङ्क्षाहरू छन् र उनले खोजेको केही परिवर्तनको कुराहरू छन्, त्यसलाई लिपिबद्ध गर्नु र त्यसलाई नीतिगत तहमा नै लैजानु हाम्रो प्रमुख प्राथमिकता हुन्छ। किन भनेकै खासमा आन्दोलनको निरन्तरता स्वरूप भएको एउटा निर्वाचन थियो, तर यसलाई हामीले त्यसरी नै लिएका छौँ र यसको मत परिणाम सँगसँगै र आन्दोलनको अभिप्सालाई, आन्दोलनको आकाङ्क्षालाई चाहिँ नीतिगत तहमै लैजानु, लिपिबद्ध गर्नु चाहिँ हाम्रो प्रमुख दायित्व हुन्छ।
यो प्रदेश संरचना खारेजै गर्ने भन्ने एक खालको पनि छ, त्यसमा चाहिँ तपाईँको ठ्याक्कै व्यक्तिगत धारणा चाहिँ के हुन्छ?
अब यस्तो मेरो व्यक्तिगत धारणाको कुनै अर्थ हुँदैन होइन, तथापि मेरो व्यक्तिगत धारणा नै पार्टीकै धारणाहरू हुन्छन्। प्रदेशलाई खारेज गर्ने त्यस्तो कुनै हाम्रो पार्टीको र मेरो पनि कुनै त्यस्तो छैन होइन, मेरो पनि त्यस्तो सोचाइ छैन। लामो सङ्घर्षपछि आएको प्रदेश संरचना हो, यसको पुनर्संरचना गर्न सक्ने तहसम्म गर्नुपर्छ, तर खारेज गर्ने भन्ने जस्तो कुनै नीति छैन।
यो सहकारी पीडितको मुद्दालाई छ नि तपाईँहरूकै पार्टी सभापतिलाई चाहिँ यो मुद्दाको लागि चाहिँ होइन धेरै पटक जेल पनि जानुभयो। अब यो पार्टीको मुद्दालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ र यहाँका जति पनि सहकारी पीडितहरू छ ती पीडितहरूको न्याय चाहिँ कहिले पाउँछ कि पाउँदैन?
अवश्य पनि पाउँछ। हरेक प्रकारले अब कसैले कसैलाई ठग्ने होइन, सासाना देखाउनु त ठुल्ठुला बचतकर्ताहरूको आम नागरिकको पैसा त्यहाँ जम्मा भएको कुरालाई चाहिँ एउटा हाम्रो पार्टीले गहनताका साथ त्यसलाई निरूपण गर्ने तहमा जान्छ र हाम्रो जहाँसम्म हाम्रो आदरणीय पार्टी सभापतिसँग सम्बन्धित कुरा तपाईँले राख्नुभयो, त्यो न्यायिक निरूपणको केसमा गएको हुनाले त्यसको न्यायिक निरूपण नै हुन्छ अवश्यसँग।
ओके ल।
हुन्छ।
ल भयो ल।
हजुरलाई नि लगाइदिनु पर्यो।
हो, बेट्टा नभन फेरि, हो कि होइन भनेको। हो त।
ल ल न हजुर, यसो त्यो ल ल हो ल, एउटा माला भाउजूलाई नि लगाइदिनु पर्यो, भाउजूलाई लगाइदिनु पर्यो एउटा माला।
ल ल ल।
जित भाउजूको नि हो नि, भाउजूलाई नि एउटा माला लगाइदिनुहोस्।
हो, एउटा लगाइदिनु त भाउजूलाई।
हिजो बिना दिनको बुढाले च्वाप्प पारेको गरेर त्यस्तो गरे हुँदैन होइन? अलि अलि मिलेन होइन? बाहिर आवाज आउने गरेर। ए।
ए सर, यता छ क्यामेरा, अब तपाईँ।
पछि सादा माला फुलमाला गरौँ पहिला कार्यक्रम।
होइन भनिदिएको 5 वर्ष राजनीति गरेर आउनु हो भनिदिएको।